नमस्ते, सम्पूर्णलाई नमस्ते। फेरि पनि म आधारभूत विद्यालयको प्राङ्गणभित्र आइपुगेको छु। यो धरान उपमहानगरपालिका वडा नम्बर 4 हर्दिया स्थित, मैले धेरैपल्ट देखाइसकेको छु यो श्री आधारभूत विद्यालय हर्दिया 2014 सालमा स्थापना भएको यो देखिहाल्नुहुन्छ। यो भवन चाहिँ तपाईँको गोर्खा वेलफेयर ट्रस्टले दिनुभएको, हामीलाई सहयोगकर्ता यो भवन बनाइदिनु भएको, उहाँहरूले जस्ताहरू पनि फेर्ने काम गर्नुहुन्छ। र यसै गरी यो अति जीर्ण अवस्थामा रहेको हुनाले बालिकालाई चाहिँ तपाईँको चिसो लाग्ने, पानीले भिज्ने भएको हुनाले यसलाई पनि जस्ता फेर्ने दिनुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। यसै गरी हाम्रो गोर्खा ट्रस्टदेखि नै दिनुभएको यो सिँढीको लागि पनि हामीले गर्नुहुन्छ। हाम्रो हेड सर हुनुहुन्छ, हाम्रो यहाँ सर हुनुहुन्छ, सबै सरहरूले मिसहरूले भएर यो सबै यो ट्रस्टले नै गर्नुभएको, गोर्खा ट्रस्टले।
त्यसलाई ठोक्नुपर्छ क्या।
हाम्रो सहयोगी भाइहरू हुनुहुन्छ यता, हाम्रो सहयोगी भाइ, धन्यवाद। आफ्नो काम आफैले गर्नुपर्छ, आफ्नो विकास आफैले गर्नुपर्छ, अरूले विकास गर्न सक्दैन भन्ने खालका जुन एउटा अहमहरू छ त्यसले चाहिँ यो कस्तो बनाएको छ। दर्शकबिनहरू हेर्न सक्नुहुन्छ। आज हाम्रो अनलाइन मिडियाबाट हामी तपाईँहरूलाई यो कान्छा च्यानलबाट तपाईँहरूलाई देखाउनु गइरहेका छौँ। गोर्खा वेलफेयरले चाहिँ उहाँहरूले सहयोग गर्नुभएको यो सर मिसहरू लगायत बालबच्चाहरूलाई चाहिँ अप्ठ्यारो हुनु भएको हुनाले यो सिमेन्टीको सिँढी उहाँहरूले प्रदान गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। सहयोगी मनहरू हाम्रा सबै गाउँका स्थानीय भाइ बहिनीहरू लगायत सम्पूर्णले यो कुराहरू गर्नुभएको छ। देख्न सक्नुहुन्छ यो भवन अति नै जीर्ण, यो जीर्ण अवस्थामा थियो। यो अहिले तपाईँको यो रिपिट गरेर हामीले यो देखाउनु गइरहेको छु। यो सबै टेकुवा लाएर भवनहरू नै सबै क्र्याक भइसकेको हुँदाखेरि यसलाई जस्तो मात्रै लाएर देख्नु सक्नुहुन्छ दर्शकहरू, यो सबै फुटेको। अब यस्तोमा देखि देखि जानी जानी त अब बालबच्चाहरूलाई विद्यार्थीहरूलाई यहाँ लिएर पढाउने अध्ययन गराउनु पर्ने कुरा त मैले देखिनँ। अति नै यो असजिलो भएको हुनाले यहाँ बाल विकास केन्द्रको यो बोर्डहरू देख्न सक्नुहुन्छ दर्शकहरू। बाल विकास केन्द्र पनि अब तुरुन्तै यो पल्लो कोठामा सिफ्ट हुँदैछ। यो चाहिँ अब जीर्ण अवस्थामा रहेको हुनाले हामी पनि आग्रह गरेका छौँ सर्मिसहरूलाई।
अघि धेरै कराउनु भयो नि।
यसै गरी यो अति नै जीर्ण अवस्थामा देखेको छ। यो सिँढीहरू लाउँदै हुनुहुन्छ उहाँहरूले। यो नयाँ चिज हो, राम्रो हो, यो राम्रो कुराहरू हो। तर अब कतिपय कुराहरू पहाडमा दुर्गम ठाउँमा ल्याउनु यसको ढुवानीको लागि अति नै गाह्रो हुन्छ। अब यसमा पनि हाम्रो जस्ता लाग्दैछ, यिनीहरूमा अब जस्ता लाग्ने यो पल्लो भवनको जस्ता लागिसक्यो, अब अलिकति मात्रै बाँकी छ। त्यो लगाइसकेपछि हुन्छ भन्ने हामीलाई लागेको छ दर्शकबिनहरू। यसै गरी सबै कुरालाई सबै यसरी काटेर बोकेर निकाल्दैछ।
ऊ झर्न आँटेको छ नि। अनि सखुवाको काठ हो नि त सर। सखुवाले त हेर्नु त
यसरी नै गर्ने गरेका छौँ। गाउँमा आम नागरिकसँग गरेका यो जुन एउटा कुराहरू छ, हामीले धेरै कुराहरू गर्दाखेरि छुटेका हुन्छन्। ती कुराहरूलाई पनि हामीले मध्यनजर गरेर विभिन्न सङ्घ संस्थादेखि यसरी आएका बजेटहरूलाई थोपा थोपा गरेर आम श्रमदान गरेर यसलाई चाहिँ परिपूर्ति गर्ने कुराहरू छ। त्यो मिसले बोकेर ल्याउँदै हुनुहुन्छ सर। अब
वेटिङ वेटिङ
हाल्नु न, हाल्नु हाल्नु।
खनाको होला ल।
गयो है सिमेन्टी बालुवामा पो सक्ने।
भर्खरै मात्रै हाम्रो श्रवण सरको मम्मी बित्नु भएर दुःखद घडीदेखि उहाँ बाहिर मात्रै निस्किनु भएको छ।
सिमेन्टी सर
तर अब यो स्कुललाई उहाँको लगनशीलता देखेर हामी पनि अचम्म भएको छौँ। यसै गरी पाण्डे सरको त कुरै नगरौँ, उहाँहरूले धेरै वर्ष हामीले पनि यही विद्यालयमा अध्ययन गरेको, उहाँले अहिलेसम्म पनि पढाइराख्नु भएको छ। धेरै खुसीको कुरो, उहाँले कसरी यसलाई म्यानेज गर्नुभएको छ त्यो कुरो त अब हामीलाई थाहा भएन।
माथि एउटा
तर पनि उहाँले गरेका जुन एउटा ऊ छ त्यसले चाहिँ हामीलाई कृत्रिम कायम राखेको हामी देख्न सक्छौँ।
दर्शकवृन्दहरू, यसको जुन यथार्थ छ भन्ने कुराहरू धेरै परा होला, तर हामी उहाँहरूसँग धेरै कुराहरूसँग जोडिएका छौँ। आज हाम्रो सर मिसहरू पनि आउनु भएको छ।
हेर त त्यहाँ।
यहाँ हामी सबैजना सबैले सहयोग गरेको देख्न सकिन्छ। हर्दिया तानाबारीको भाइ बहिनीहरू सबैजना आउनुभएको छ। यसले धेरै कुराहरूलाई चाहिँ मध्यनजर गर्छ, गर्दा के हुँदैन भन्ने खालका कुराहरूलाई चाहिँ मध्यनजर गरेर सबै कुरो यसरी सकिँदो रहेछ भन्ने कुरो लाग्छ हामीलाई। र यसमा विभिन्न प्रकारले हेर्नु पर्दाखेरि कतिपय कुराहरूलाई चाहिँ मान्छेले कतिपय कुरालाई चाहिँ मध्यनजर गरिराखेको हुन्छ, त्यो कुराहरूले चाहिँ अब देखेका पनि हुँदैन। दर्शकवृन्दहरू, यसको धेरै कुराहरू हामीले गर्नु बाँकी छ। श्री आधारभूत विद्यालयभित्र अहिले लथालिङ्गै छ, नयाँ भवन बन्दैछ। हामी तपाईँहरूलाई त्यसमा
सिँढी त बन्नु भएका डिजाइन बनेको नि।
पनि हामी तपाईँहरूलाई देखाउँदछौँ। कतिपय कुराहरूलाई चाहिँ अब यो सानो सानो स्कुलहरू छ, यो बच्चाको लागि भएर अब मावि चाहिँ माथिल्लो स्थानमा जगहरू बनिसकेको छ। लगभग जग होइन, यसको कम्प्लिट पिपिसी सक्ने बेला हो, अब लास्ट स्टेपमा देखिन्छ दर्शकवृन्दहरू। अब लगभग अबको असार मसन्तभित्रमा हाम्रो एक तला चाहिँ भवन भइसक्छ भन्ने कुरो ठेकदार साहबले प्रतिबद्धता जनाइसक्नु भएको छ। हुनसक्छ त्योभन्दा अलिकति पर पनि जान सक्छ र अलिक गोरा पनि आउन सक्छ, र पनि यतिको चाहिँ हुने रहेछ भन्ने कुरो विकासलाई हामीले पनि मध्यनजर गरेका छौँ। यो जुन बन्दै गरेको र यो भवनको छाना चाहिँ गोर्खा ट्रस्टले गरेको
दाजु, यता हाम्रो खोटाङबाट आउनु भयो, उहाँको लिनु पर्छ
हुन्छ। उहाँ टाढाको साथीहरूले नै गर्नुपर्छ, नजिककोहरू त बिम्जिँदै बिम्जिँदैन, टाढाकै साथीहरूले चाहिँ गर्छन् है। अब ताप्लेजुङको मान्छेले आएर बाटो खन्छन्, हजुर हजुर।
पाखरी बासको पाखरी बास।
अनि गाउँको मान्छेलाई चाहिँ ए बाबा गर्नुपर्छ, आफ्नो विकास भन्नुपर्छ भनेपछि धेरै टाढादेखि आएका साथीहरूले गर्नुहुन्छ। अब हामी पनि काठमाडौँ जाँदैछौँ, तपाईँको अब यो हप्ता पछाडि हामी काठमाडौँ श्रम गर्दैछौँ। हामी तपाईँहरूलाई भिडियो अपलोड गरिरहेको छौँ दिनै पछि। उता चाहिँ फेरि शनिबार हुँदैन, दिनै पछि हुन्छ, भ्याउने जाने दिनै पछि गर्ने। अब यहाँ चाहिँ शनिबार पर्खेका छौँ नि, अब त्यहाँ चाहिँ हामी शनिबार हुँदैन, हामी दिनै पछि तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी त्यसो गर्छौँ। अब बाँचेको अलिकति बाँच्ने समय देशलाई नै दिने हो, आफ्नो लागि त बाँचिहाल्यो नि,
सुन्नु तपाईँ नि यो बन्द गर्नु न, बन्द होइन।
किन गर्नु, हुँदै गरोस् न यो।
तपाईँ नि एकचोटि त्यहाँ चढेर लिनु, यसरी लिनु होइन, त्यहाँ पनि सिसमा चढेर यसरी एकचोटि लिनु
माथि। अँ
होइन, हालिसकेको छु त, हेर्नै भएर रहेछ तपाईँले, हालिसकेको छु त नि।
बनिसकेको छ भनेर होइन, चढ्नु न चढेर ए हो, त्यसै घर आएको नि त।
अँ लाउनु भएको
अनि यहाँ चढ्नु, यहाँ चढ्नु, अनि यसरी लिनु न, माथिबाट चढेर यसरी लिनु क्या।
ठिकै छ,
यताबाट सर, यताबाट जानुहोस् डाइरेक्ट।
ठिक छ। त्यसरी यो तल्लो भवन भनेको हाम्रो यो 4 कट्ठा
इटरीको सर, खोटाङको हाम्रो भेनाजु उहाँ
4 कट्ठाको प्राङ्गणभित्र अहिले जुन बनिरहेको भवनहरू छ, त्योदेखि माथि हामीले 12 कट्ठाको जुन यो जस्तो अस्ति हामीले भिडियो हालेका छौँ, यो खनेको चाहिँ 12 कट्ठामा पर्छ। यो नेपाल सरकारकै मातहतमा भएको खानेपानीको जग्गालाई हामीले स्कुल बनाउने, विद्यालय बनाउने, मावि बनाउने भनेर सहमत गरेका छौँ। र यसै गरी यो भवन देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू, यो भाँचेर टप्प भएको थियो, यसलाई यति राम्रो गरी झिलिक्क बनाएर बनाएको छन्। यहाँ हाम्रो भाइ बिहानदेखि मसला बनाउँदै हुनुहुन्छ। त्यसै गरी धेरै यी पाक्रीबासदेखि आउनुभएको पाहुना भाँडा माझ्दै हुनुहुन्छ। उहाँ 2 दिन बस्ने पाहुनाले सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि धन्यवाद। यो भान्जा लाजाले मास्तिर सर्दैछ। दाजु नमस्ते। यसरी हामी सबैजनाले हातमा हात, काखमा काख, साथमा साथ मिलाएर हामीले गरेका विकासलाई नै श्रमदान भनिन्छ। र त्यो श्रममा धेरैजना श्रमजीवीहरूले हाम्रो पाण्डे सर पनि छुट्टी भइसकेर पनि काम गरिराख्नु भएको छ। हाम्रो श्रवण चौधरी सर इटरीदेखि उहाँले गरिराख्नु भएको छ।
नराम्रो त बनाउनै हुँदैन नि, यत्रो दुःख गरिसक्यो।
अरू मिसहरू पनि हुनुहुन्छ, उहाँहरूले भात खानु नपाएर यो काम गरेको होइन, यो सबैलाई अब यथावत जानकारी हुनुपर्ने हुन्छ।
बिहानबाट शर्माले खटेको 50 केजीको राम्रो बनाउने राम्रो।
त्यो भएको हुनाले हामी भन्ने गर्छौँ, कतिपय कुराहरूलाई चाहिँ आफूसँग बाँझिएका कुराहरूलाई, आफूसँग जोडिएका कुराहरूलाई सञ्चार माध्यमबाट नै सबैमा पुर्याइदिने काम पनि हाम्रो सञ्चार माध्यमले गरेका हुन्छन्। त्यो भएको हुनाले धेरै टाढा टाढादेखि पनि आएर यहाँ श्रम गरिदिनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद। यसै गरी हाम्रो योजना नै श्रम हो भन्ने खालका जुन एउटा माध्यम बनाएका छौँ हामीले, यहाँहरूलाई पनि विभिन्न ठाउँदेखि हेरेर प्रतिक्रिया दिनुहुन्छ भन्ने मलाई लाग्छ। र त्यसो भन्दै हर्दियामा रहेको श्री आधारभूत विद्यालयको प्राङ्गणबाट मैले पनि बिदा माग्नुपर्ने हुन्छ। हस् त कान्छा च्यानल, धन्यवाद।